गएर मार्सी चामलसँग भात खाएर जनतामाथि हस्पिटलमा गएर गोली हाल्ने काम गरिएको छ। एउटा ठेकदारलाई मोटो बनाउने, जनताका कुरा नसुन्ने, भोट माग्ने बेलामा जनतालाई 5000 रुपियाँ घर घरमा पुर्याउँछौँ भन्ने प्रधानमन्त्री भएपछि दुई तिहाई ल्याएपछि आज जनतालाई बिर्सिने, उल्टो मर्दा र जन्मिँदा कर लाउने व्यवस्था भएको छ। त्यसको विरुद्धमा हाम्रो यो आन्दोलन। हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, यो सरकारले जनतालाई राहत दियो अरे, यो सरकारले जनतालाई राम्रा काम गर्यो अरे। डाक्टरलाई उपचार गर्न जाँदा हस्पिटलमा डाक्टरलाई गृह मन्त्रालयबाट थुनिन्छ, उपकुलपतिलाई एयरपोर्टबाट गिरफ्तार भएर प्रधानमन्त्री कार्यालय रहन्छ। आज प्रधानमन्त्री कार्यालय थुनुवाको कार्यालय भएको छ। प्रधानमन्त्री कार्यालयमा दिनदिनै भोट भण्डारका कार्यक्रम हुन्छन्, जनताका कुरा सुन्ने फुर्सद प्रधानमन्त्रीलाई छैन। यो जिल्लाबाट जितेर गएका माननीयहरू भइसकेपछि आज ओखलढुङ्गा जिल्लाको मोलुङ एक बार बाटोलाई एक पैसा छुटिएको छैन। लिखु एक बार बाटो बन्द हुने अवस्था छ। मोलुङ एक बार मात्र होइन, दुधकोशी एक बार बाटोलाई पैसा छैन। भूकम्प पीडितहरूलाई हामीले घर घरमा राहत पुर्याएका छौँ, यहाँ आएर 3 दिन बस्दा राहत पाउने अवस्था छैन। माननीयहरू सांस्कृतिक कार्यक्रममा नाचगानमा व्यस्त हुनुहुन्छ, जनताका कुरा राख्न संसदमा उपस्थित हुनुहुन्न। यो विडम्बना छ। त्यसैले हामी अनुरोध गर्न चाहन्छौँ, ओखलढुङ्गा जिल्ला मात्र होइन, देशव्यापी रूपमा महँगी बढो, भ्रष्टाचार बढो, तस्करी बढो, जनताका आवाजहरू सुनिएन भनेर हामीले आज देशव्यापी रूपमा यो कार्यक्रम आयोजना गरेका हौँ। 1 लाख थप भन्यौँ, त्यो 1 लाख थप्न सकेन। उल्टो यो सरकार पानी जहाज र रेलको कुरा गर्छ। ओखलढुङ्गामा हामीलाई पानी जहाज चाहिएन। यही सिन्धुपाल्चोक नगरपालिकाको यो बाटो बनाउन मेयरलाई अनुरोध गरोस्। हामी 2 वर्षदेखि एउटा व्यक्तिले पेट्रोल पम्पका नाउँमा बाटो भत्काएर त्यो बाटो स्विस प्रोजेक्टलाई बनाउन दिँदैछ। अख्तियारबाट चिठी सिडिओ कार्यालयमा आएको छ। हामीले कहिल्यै विरोध गरेनौँ, व्यक्तिगत विरोध गर्ने हाम्रो चाहना पनि छैन। तर आफ्नो पेट्रोल पम्प बनाउने, यहाँ सहरको बाटोको गति हेर्नुहोस्, एउटा एम्बुलेन्स ल्यायो भने के हालत हुने हो। आज त बाटोको कारणले कस्तो अवस्था पर्यो। अन्त गाउँपालिकामा हेर्नुहोस्, धेरै काम भए, तर ओखलढुङ्गामा 1 वर्ष निर्वाचित जनप्रतिनिधि आउँदाखेरि बाटो बन्नेमा बाटो भत्किएको छ र भ्रष्टाचार बढेको छ। यसको विरुद्धमा आज हाम्रो आन्दोलन हो। त्यही कुरा हामी तपाईँहरूसँग अनुरोध गर्न चाहन्छौँ।